मोरङ कारागारमा रहेका पुरुष कैदीबन्दी दिनमा 2 देखि 3 वटासम्म मुढा तयार पार्छन्। एउटा मुढा तयार पारे बापत उनीहरू 110 रुपियाँसम्म ज्याला पाउँछन्। दैनिक 3 वटासम्म मुढा तयार पार्नेले मासिक 9000 रुपियाँसम्म कमाउने गरेका छन्। मोरङ कारागारमा 745 जना कैदीबन्दीहरू छन्। तीमध्ये 100 जना भन्दा बढीले मुढा बुन्ने गरेका छन्। कैदीले कारागारमा कमाउने रकम घर खर्चका लागि घर पठाउने गरेका छन्। उनीहरूले उत्पादन गर्ने मुढा कारागार प्रशासनले नै बजारसम्म पुर्याउने गरेको छ।
कतिपय व्यापारीले त धागो छोडिदिन्छ, अनि त्यो बुनिसकेपछि तयारी भएको माल चाहिँ उनीहरूले निश्चित त्यो एउटा उत्पादन गरेको एउटा ज्याला चाहिँ उपलब्ध गराउँछ। यिनीहरूले केही सम्झौता गरेर आउँछ, उपलब्ध गराउँछ, सामान लिएर जान्छ। एउटा त्यो प्रोसेस हुन्छ। एउटा चाहिँ कैदीहरूले कतै कतै अलिअलि आफूले चाहिँ अब घरबाट पैसा ल्याएर लगानी गर्न सक्नेहरूले आफैले धागोहरू ल्याउन लाउँछन्, किनेर ल्याउँछन्, अर्डर गर्छन्, धागो आउँछ, धागो आएपछि उत्पादन गर्छन्, अनि त्यो चाहिँ अलिकति बार्गेनिङ गरेर राम्रै रेटमा पनि बेच्छन्।
पुरुष कैदी मुढा बुनेर पैसा कमाइरहेका छन् भने महिलाहरू स्वेटर र टोपी बुनेर आम्दानी गर्छन्। कारागारमा अहिले 160 जना महिलाहरू छन्। एउटा स्वेटर तयार पार्न उनीहरूलाई 5 दिन लाग्ने गर्दछ। त्यसबापत उनीहरूले 600 रुपियाँ ज्याला पाउँछन्। स्वेटर बुन्ने महिला कैदीले पनि कमाएको पैसा घर खर्चका लागि पठाउने गरेका छन्।